दर्शकवृन्दहरू, सागर भने अब जेल मुक्त हुने पक्का पक्की भएको दृश्य पनि देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, मितेनी दाइले भने अब प्रहरी चौकी गएर सबै कुरा थाहा पाइसकेका छन्। प्रहरीको हाकिमसँग मितेनी दाई गएर सबै कुरा सोधेका छन् र के के कारणले गर्दा यस्तो घटना भएको हो भन्ने कुरा भनी किन सागरलाई हिरासतमा ल्याइएको छ, किन अनुसन्धानको लागि ल्याएको हो भन्ने कुरा सबै बताएका छन्। हो दर्शकवृन्दहरू, सागर भने घटनास्थलमा सँगै नाबालिकासँगै सँगै सुतेको र सागरको पहिरन पुरै बलात्कार गरे जस्तो हालतमा थियो। सागरको तलको प्यान्ट पनि खुला थियो र नाबालिकाको साइडमा सागर बेहोस तालमा थिए र सागरको गोजीमा गाँजा, धतुरो, कोकिन जस्ता लागु औषधहरू सम्पूर्ण थियो भने उता नाबालिकाले भने गाँजा चलेसहरू खुवाएर खाएर उनलाई बलात्कार गरेको प्रमाणित भएको छ र बलात्कार गरेको र त्यस्तो हालतमा भने नाबालिकाले त्यस्तो लागु औषध खाएको र लागु औषध खाइसकेपछि भने त्यहाँ सागरको खल्तीमा लागु औषधहरू फेला परेको कारणले गर्दा भने सागरलाई पुलिसले समातेर रहेका थिए। हो दर्शकवृन्दहरू, गाउँलेहरूले पनि अचानक सागर र नाबालिका एकै ठाउँमा भएको र नाबालिका मृत अवस्थामा फेला परेकै कारणले गर्दा घटनास्थलमा सागर भएकै कारणले गर्दा सागरलाई लगेर गएका थिए। हो दर्शकवृन्दहरू, गाउँलेहरूले पनि सागरलाई जसरी पनि फाँसी दिने भनेर ऊ गरिसकेका छन्। र गाउँभरि जताततै भने सागरले नै बलात्कार गरेको हो भन्ने न्युजहरू फैलिएको हो। एकदम चलेको न्युजले पनि सागर गौतम 36 वर्षकोले नाबालिकालाई बलात्कार गर्यो भनेर चारैतिर जताततै हल्ला फैलिएको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकहरू, सागरले यस्तो गरेको खबर सुनिसकेपछि कान्छी र मितेनी दाई भने सागरलाई भेट्न आएका छन्। गाउँतिर हिँडेका थिए। गाउँ आएको बेलामा भने अचानक बाटोमा गुन्डाहरूले अब सागरलाई हामीले फसायौँ, अब यो जिन्दगीभर जेलमै छडेर जाने भयो, हामीले सोचेको जे कुरा हो त्यो पुरा भयो, अब हामीलाई कुनै हालतमा यिनीहरू पुलिसहरूले सबुत प्रमाण पत्ता लगाउन सक्दैनन् भनेर उनीहरूले जङ्गलको बिच बाटोको छेउमा पुरै बियरहरू खाएर पार्टी गरेका थिए र अचानक सागरको यस्तो हालत बनाएका गुन्डाहरूले पार्टी गरिरहेको बेलामा कान्छी र मितेनी दाई गाडीमा आउँदा भने मितेनी दाईको गाडीले भने हिलाम्मे खाइरहेको बेलामा हिलाम्मेमा पानी छुट्टिएर उनीहरूको अनुहारभरि लछारम्म भएको थियो। हो दर्शकवृन्द, त्यतिकैमा गुन्डाहरू भने त्यो गाडीलाई रोक्न कति प्रयास गरे तर मितेनी दाईले कुनै हालतमा गाडी रोकेका थिएनन्। गाडी नरोकिसकेपछि भने ती गुन्डाहरू पछि पछि लाएर ढुङ्गाले हान्ने, खाएको बोतलले, सिसाका बोतलले हान्ने गरिरहेका थिए। तर सागरलाई भेट्न गाउँ हिँडेका ती मितेनी दाई र कान्छीले भने कुनै हालतमा पनि त्यो गाडी रोकेका थिएनन्। हो दर्शकवृन्दहरू, यसरी नरोकेपछि ती गुन्डाहरू अगाडि गएर भेटाएर रोकेका थिए र रोकेर मितेनी दाई र कान्छीलाई कुटपिट गर्न खोज्दा भने मितेनी दाईले उल्टै ती गुन्डाहरूलाई कुटेको दृश्य देख्न सकिन्छ र कुटेर घाइते बनाएर उनीहरू भने आफ्नो बाटो गाउँतिरै हिँडेका थिए र कान्छीले भने बाटोमा हिँड्दा आमा बुवालाई फोन गरेर सागरको बारेमा थाहा पाउनुभयो भनेर भनिसकेपछि सागरको बारेमा बुवाले पहिले नै थाहा पाइसकेको थियो। अनि सागरको ससुरा यानि कि कान्छीको बुवालाई भने अब आमालाई नबताऊ, कान्छीको आमालाई नबताऊ, आमाले बतायो भने गाउँभरि झगडा गर्छ, हिँड्छ भनेको दृश्य पनि हामीले देख्न सकिन्छ भने उता कान्छीकी आमाले पनि सागरले यसरी बलात्कार गर्यो भन्ने कुरा गाउँलेहरूले आइमाईहरूले बताएका थिए र उसले पत्याएकी थिएनन् र नपत्याएर अझै यस्तो कुरा गर्छौ भनेर हुइँचा निकालेर काट्न खोजेकी थिइन्। तँलाई काटेर नुनसुन छर्किदिन्छु भनेर काट्न खोजेकी थिइन्। अनि ती महिलाले भने आफ्नो ज्वाइँ यस्तो हरकत गरेको भनेर ओत्न खोजिएन, अपराधीलाई संरक्षण गर्न खोजिरहेका छौ तिमीहरूले भनेर भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। यति भनिसकेपछि भने काट्न खोजेको बेलामा कान्छीको बुवा आएर रोक्छ र म किन रोकेको, तिमी किन आएको, मैले काटेरै छोड्छु भन्छन्। अनि त्यसपछि बुवाले भने मजाले यस्तो यस्तो न्युज आहा चलेको न्युजमा आहा भनेर सबै कुरा बताएको हुन्छ र भावुक हुन्छ। ल त्यसपछि त्यो आइमाईले भने ल बोल, अब थाहा पाएपछि त अब खुब ओत्लाइ थिइस् नि, अब अपराधी बलात्कारीको संरक्षण गर भनेको दृश्य पनि देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, उता भने सागरको भाइ सन्तोष र शिला भेटेको बेलामा शिलाको बुवा अचानक भेटेको देखेर आएर सागरको भाइलाई थर्काएका छन् र शिलालाई पनि थर्काएका छन्। पहिला अब तिमीले बाचा गरेकी थियौ आमासित, म कहिले बोल्दिनँ कहिले भेट्दिनँ, अहिले गरिस् आमाले खाएको बाचा कसम यसरी तोडिस्, अब तँलाई जसरी पनि हामीले घर घर थुन्छौँ, यो केटासित यदि लागेको देखिस् भने तँलाई ठेगान लाउँछौँ, कहीँ हिँडडुल गर्न दिँदिनँ, अबदेखि नला भनेर जबरजस्ती थर्काएर धाक धम्की दिएर उसलाई अब म बोल्दिनँ भन्ने बनाएकी छन्। अब के होला भन्ने कुरा भने कसैलाई पनि थाहा छैन। उता भने मितेनी दाई र कान्छी प्रहरी चौकी गएका छन् भने प्रहरी चौकी गएर प्रहरीको हाकिमसँग सबै कुरा डिटेल लिएका छन्। उता कान्छी भने आफ्नो श्रीमान सागरसँग एकदम भावुक भएर सबै कुरा सोधेकी छन्। नआत्तिनु तपाईँ, जसरी पनि हामीले यो सबुत प्रमाणहरू पत्ता लगाउँछौँ भनेको यो दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यता भने मितेनी भाउजू र मितेनी भाउजूकी दिदीले सल्लाह गरिरहेका हुन्छन् र गुन्डाहरूलाई तिमीहरू अब घर आऊ, अब विदेश जानुपर्छ, जसरी पनि विदेश जानुपर्छ, यहाँ बस्यो भने थाहा पाउँछन्, सबै प्रमाणहरू थाहा पाउँछ, बर्बाद हुन्छ भन्दा उता अर्को गुन्डाले भनेको आफ्नो साथी गुन्डालाई भने हामी लुक्ने होइन, केही सबुत प्रमाणहरू छोडेका छैनौँ हामीले, हामीलाई कसैले पत्ता लगाउँदैन भनेको हुन्छ। हो दर्शकवृन्दहरू, यता पनि मितेनी भाउजूले भने यसरी बलात्कार गरेर हत्या गर्न हुन्थेन, हत्या जो गर्न हुन्थेन, पक्कै पनि कुनै हालतमा अरू नै उपाय थियो, हामीले यो भनेको एकदमै गल्ती गऱ्यौँ भनेको दृश्य पनि हामीले मितेनी भाउजूकी दिदीलाई बताएकी छन्। हो दर्शकवृन्दहरू, उनीहरू पनि एकदम डराइरहेका छन्। हो दर्शकवृन्दहरू, यता भने मितेनी दाइले पक्कै पनि ती भाइ त्यही गुन्डाहरूले चारजना गुन्डाहरूले हाम्रो सागरलाई फसाउन यस्तो हरकत गरेका हुन् भनेर अनुमान गरेका छन्। हो दर्शकवृन्दहरू, अब भने सबुत प्रमाण फेला पर्ला कि पर्दैन भन्ने पनि कुनै विश्वास भएको छैन। हो दर्शकवृन्दहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक कमेन्ट, अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरिएर जोडिनुहोला। धन्यवाद।